दर्शकवृन्द नमस्कार। उन्नत कृषिको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। कृषिको उत्पादन, कृषकहरूका कुरा र बजारीकरणका प्रयत्न लगायतका समग्र विषयहरू यो कार्यक्रममा समेट्ने गर्दछौँ र यो कार्यक्रम राष्ट्रिय गौरवको आयोजना सिक्टा सिंचाई आयोजनासँगको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारी प्रसारण गर्दछ। आज हामी विशेष गरी सिक्टा सिंचाई आयोजनाको प्रगति, गति र अहिले भइरहेका गतिविधिमाथि केन्द्रित रहेर आजको श्रृङ्खला तयार पार्दैछौँ। आयोजनाका सम्बद्ध पक्षहरूसँग कुराकानी गर्छौँ र यहाँ भइरहेको विकास क्रमका बारे यहाँहरूलाई जानकारी दिनेछौँ। आउनुहोस्, आज हामी सिक्टा सिंचाई आयोजना अन्तर्गत डुडुवा शाखा नहर निर्माण स्थलमा तपाईलाई सँगसँगै लैजाँदैछौँ। दर्शकवृन्द, हामी यति बेला सिक्टा सिंचाई आयोजनाको निर्माण स्थलमा छौँ। नहर निर्माण भइरहेको छ र हामीसँग आयोजनाका प्रमुख पनि हुनुहुन्छ। आउनुहोस्, हामी आयोजनाका प्रमुखज्यूसँग यो आयोजनामा भइरहेको गति र प्रगतिका विषयमा कुराकानी गर्दैछौँ।
यो आयोजना 62-63बाट सुरु भयो। बाँके जिल्लाको करिब 42,000 हेक्टर कृषि योग्य भूमिमा सिँचाइ सुविधा, 12 महिना सिँचाइ सुविधा पुर्याउने उद्देश्यले यो आयोजना स्थापना भएको थियो। र आजको दिनसम्म भन्नुपर्दाखेरि विभिन्न आरोह अवरोहहरू पार गर्दै आयोजनाले करिब 50% चाहिँ हाम्रो काम चाहिँ सम्पन्न भएको छ। जुन हाम्रो गुरु योजना, जुन स्वीकृत गुरु योजना छ, गुरु योजना अनुसार चाहिँ हाम्रो करिब आधा काम सकिएको छ। र अब हाम्रो यो चाहिँ आधा काम पनि भएको छ र हामीले 22,000 हेक्टर उसमा चाहिँ पानी पनि दिन सफल भएका छौँ। र बाँकी चाहिँ जुन छ त्यो चाहिँ बाँकी कामको लागि चाहिँ हामीले अब 89-90सम्म यो काम सम्पन्न गर्ने लक्ष्य राखेका छौँ। अहिले खास गरी हामीले अब हेडवर्क्स निर्माण भइसकेको छ र हाम्रो सिक्टाको चाहिँ पूर्व र पश्चिम दुईटा नहर प्रणाली छ। पूर्वतिर हाम्रो 53 किलोमिटर नहरमध्ये 37 किलोमिटर नहर चाहिँ निर्माण सम्पन्न छ र बाँकी रहेको खण्डमा चाहिँ हामीले अब त्यसको लागि तयारी गर्दैछौँ। अब नयाँ टेन्डरको लागि तयारी गरिरहेछौँ पूर्वी नहरको हकमा मूल नहर र अरू बाँकी शाखा प्रशाखाको विस्तारको काम पनि सँगसँगै, जस्तै 37 किलोमिटरसम्म हाम्रो शाखा प्रशाखा विस्तार पनि गरिराखेका छौँ भने त यो पश्चिमतिर अब अहिले म जुन ठाउँमा छु अहिले यो पश्चिम नहर प्रणाली अन्तर्गतको यो डुडुवा प्रणाली, डुडुवा शाखा नहरको एउटा जहाँ अहिले काम भइरहेको छ यो पुरैना पुरैनी जाने डुडुवा प्रणालीको पनि डुडुवा के अरे पुरैना पुरैनी जाने शाखामा छु म अहिले। यो वास्तवमा यो डुडुवा जुन नहर प्रणाली छ, यो डुडुवा प्रणाली भनेको चाहिँ परम्परागत पुरानो किसान व्यवस्थित नहर प्रणाली हो। यो डुडुवा नहर, डुडुवा खोलाबाट चाहिँ 2020 सालमा पानी ल्याएर यहाँ सिँचाइ हुन्थ्यो। 20 सालदेखि यो निर्माण भएको हो। र अहिले हामीले पछिल्लो समय यो सिक्टा सिँचाइ आयोजनाको जुन कन्सेप्ट बन्यो त्यो कन्सेप्टमा के छ भन्दाखेरि अब डुडुवा खोलामा पानी थोरै हुने, त्यो फेरि त्यो पनि त 12 महिना नहुने, सो बर्खा सिजनमा मात्रै पानी हुने अनि त्यो 3 किलोमिटर मात्रै पानी आउने हिसाबले चाहिँ त्यो त्यतिखेर बनेको थियो यो संरचनाहरू। तर अब हामीले चाहिँ यो सिक्टा सिँचाइ आयोजनाबाट चाहिँ के हो यसमा अरू थप 15 क्युमेक थपेर 18 क्युमेकको चाहिँ पानी पठाउने हिसाबले र अनि 16,000 हेक्टर, 16,000 हेक्टर भनेको पश्चिम नहर प्रणालीको टोटल 32,000 मध्ये 50% कमान्ड एरिया यही प्रणाली अन्तर्गत पर्छ। हुन त अरू शाखाहरू पनि छन्, जस्तै सिदनिया शाखामा 3,000 हेक्टरमा सिँचाइ अहिले त्यहाँ पनि भइरहेको छ भने अरू यो दोस्रो शाखा हो डुडुवा प्रणाली। यो चाहिँ डुडुवा पुरानो सिस्टममा हामीले सिक्टाको मेन क्यानलबाट चाहिँ पानी दिएर हामीले यसमा सिँचाइ गर्ने हो। र अहिले हामीले चाहिँ गर्न खोजेको चाहिँ यो पुरानो नहर प्रणालीको स्तर उन्नति र पुनर्स्थापन गर्दैछौँ। यो पुनर्स्थापन यो काम चाहिँ अहिले एउटा हाम्रो रामेछाप शेर्पा कन्स्ट्रक्सनले चाहिँ यसको ठेक्का पाएको छ र त्यो कम्पनीले अहिले काम गरिरहेको अवस्था छ। अब हामीसँग अहिले करिब 25-26वटा चाहिँ ठेक्काहरू चालु अवस्थामा छन्, निर्माणाधीन अवस्थामा छन्। अब त्यसमध्येको एउटा यो हो र अर्को भर्खरै आज मात्रै एउटा यही डुडुवाकै अर्को मानपुर शाखा, मानपुर चाहिँ उपशाखा को चाहिँ काम अर्को ठेक्का छ, त्यहाँ पनि काम सुरु गराएका छौँ, त्यहाँ सुरु भएको छ, आजदेखि शिलान्यास गरेका छौँ। त्यसकारण अरू अन्य ठेक्काहरू अरू जस्तै पूर्वतिरका शाखा, अब खास गरी हामी चाहिँ बढी चाहिँ फोकस केमा छौँ त भन्दाखेरि मूल नहर भन्दा पनि शाखा विस्तार, किनभने हामीलाई मूल नहर लगभग लगभग बनिसकेको छ, पश्चिमतिर बनिसकेको छ, पूर्वतिरको केही बाँकी मात्रै हो मूल नहर। अनि शाखा प्रशाखाहरू विस्तार गऱ्यो भने किसानको खेत खेतमा पानी पुर्याउन सकिन्छ, किनभने मूल नहर मात्रै बनेर पानी त पुग्दैन फेरि। तर खेतमा पुर्याउनलाई त यस्तै शाखा प्रशाखा उपशाखाहरू विस्तार गर्दै जानुपर्छ। त्यसलाई हामीले बढी ध्यान दिएर काम गरिरहेको छौँ अहिले। अबको लक्ष्य चाहिँ हामीले तोकिएको समयमा यो आर्थिक वर्ष 89-90 सम्म आयोजनाको सम्पूर्ण काम सम्पन्न गर्ने भन्ने लक्ष्य छ हाम्रो। यो अहिले हामीले यो आर्थिक वर्षमा चाहिँ हाम्रो अहिले 25वटा ठेक्कामा काम भइरहेको छ र अरू नयाँ ठेक्काहरू, अरू थप ठाउँ, अरू थप शाखा प्रशाखा विस्तार गर्ने कामको लागि नयाँ ठेक्काको हामीले तयारी गरिरहेका छौँ। ती पनि नयाँ टेन्डर गर्छौँ। अब स्रोत सहमति हामीले को लागि पेस गरेका छौँ। स्रोत सहमति प्राप्त भयो भने हामीले अरू बाँकी करिब 5 अरबको कामको हामीले चाहिँ तयारी गरेका छौँ। यो त राष्ट्रिय गौरवको आयोजना पनि हो र यो सिँचाइ भनेपछि कृषि क्षेत्रमा एकदम महत्त्वपूर्ण यसको भूमिका छ। कृषि उत्पादनमा जिडिपीको धेरै ठुलो भूमिका हुन्छ। त्यसकारण यो बाँके जिल्लाको जुन खरी यो खास गरी आकाशे खेतीमा भर पर्ने खास गरी यो बाँके जिल्लामा अब हामीले यो 42,000 हेक्टरमा हामीले 12 महिना सिँचाइ पुर्याउन सक्यौँ भने यहाँको चाहिँ कायापलट हुन्छ भन्ने हामीले बुझेका छौँ। र त्यही अनुसार अब यसलाई चाहिँ अहिले चाहिँ हामीले किसान जहाँ जहाँ हामीले पानी दिएका छौँ, पानी जहाँ जहाँ हाम्रो संरचना बनेका छन् र पानी दिन सफल भएका छौँ, ती ती ठाउँहरूमा चाहिँ अहिले कृषि उत्पादन बढेको छ। करिब 2 गुणा चाहिँ हाम्रो अब कृषिको डाटाले कृषिबाट चाहिँ हामीले बुझेअनुसार चाहिँ करिब 2 गुणा चाहिँ बढेको छ अहिले कृषि उत्पादन, जहाँ जहाँ हामीले संरचना बनाउन सफल भएका छौँ। अब संरचनै नबनेको ठाउँमा त हामी बनाउँला र पछि हाम्रो उद्देश्य प्राप्त होला। त्यसकारण सकारात्मक सन्देश दिएको छ भन्ने हामीले बुझेका छौँ। चुनौतीहरू जटिलताहरू त अब कुनै पनि प्रोजेक्टमा भइहाल्छ होइन, त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। म त भन्छु चुनौतीहरू सबैलाई अवसरको रूपमा लिने हो। जे जस्ता समस्याहरू चुनौतीहरू जटिलताहरू आइपर्छन् त्यसलाई चाहिँ समाधान गर्दै जाने हो। खास गरी अब मुआब्जाको इस्युहरू बढी चाहिँ हामीको पेचिलो छ, किनभने बाँके जिल्लामा अब हामीले नहरहरू अधिकांश धेरैजसो नहर चाहिँ हामीले चाहिँ नयाँ नहर बनाउनुपर्छ, किनभने ती नयाँ नहर बनाउनलाई त जग्गा चाहियो। अब यो नहर त हामीले अहिले जुन जुन ठाउँमा हामीले हेरेको छौँ यो त पुरानो नहर त यहाँ त मुआब्जाको इस्यु छैन, तर अन्यत्र हाम्रो मुआब्जाको इस्यु छ, किनभने अब त्यहाँ कतिको अब जग्गा थोरै हुन्छ, घडेरीको होला, सानो जग्गा हुन्छ, अब त्यो नहर लैजानु पर्ने हुन्छ। अब धेरैले चाहिँ के गर्नुहुन्छ भने यो यतातिर मेरो जग्गा जोगाइदिनु पर्यो अथवा चाहिँ जस यो समस्या छ। तर हामीले उहाँहरूसँग छलफल गर्दै समाधान गर्दै अब हामीले सक्ने जति चाहिँ आफ्नो आफ्नो आयोजनाले गर्न सक्ने सहजीकरण गर्दै हामी अगाडि बढ्दै गएका छौँ र काम पनि भइरहेको छ। त्यस्तो कुनै काहीँ त्यस्तो डिस्टर्ब छैन। सामाजिक उत्तरदायित्वबाट हामीले कतिपय ठाउँमा जस्तै अब यो नहर जस्तै मूल नहरको दायाँ बायाँ चाहिँ कतिपय ठाउँमा चाहिँ अलि उचो हाइल्यान्डहरू छ, जहाँ हामीले नहरबाट अथवा कुलोबाट पानी पुर्याउन सक्दैनौँ, त्यस्तो ठाउँमा लिफ्टिङको सिस्टम हामीले गरिदिएका छौँ। लिफ्टिङबाट भए पनि पानी पुर्याइदिने ताकि चाहिँ हाम्रो 42,000 हेक्टरमा थप चाहिँ सिन्चित क्षेत्र पनि हुन्छ। उहाँहरूले अब नहर आफ्नो घर अगाडिबाट गइरहेछ तर अब पानी चाहिँ पाउनु भएको छैन, त्यस्तो उहाँहरूलाई चाहिँ त्यो सिँचाइ पनि सुविधा पाउनुहुन्छ। अनि त्यसै गरी अर्को जलस्रोत संरक्षणको लागि चाहिँ हामीले कति यो निकुञ्ज एरियामा हामीले चाहिँ कतिपय अब जलस्रोत संरक्षणका कामहरू पनि गरेका छौँ, गरिरहेका पनि छौँ। सामाजिक उत्तरदायित्वमा हामीले खास गरी जलस्रोत र सिँचाइमा टेवा पुग्ने खालका कामहरूमा हामीले गर्छौँ। अहिले जस हामीले सामाजिक उत्तरदायित्व पनि हामीले त्यसलाई पनि हामीले यो आयोजना एउटा कम्पोनेन्टको रूपमा अगाडि बढाएका छौँ। अब अहिलेसम्म हामीसँग भूमिगतको कार्यक्रम अहिले छैन, तर आगामी वर्ष हामीले भूमिगतको कतिपय ठाउँमा जहाँ हाम्रो नहरबाट पानी पुर्याउन सकिँदैन ती ठाउँहरूमा सबै अरू जस्तै भूमिगत सम्बन्धी काम गर्ने अन्य निकायहरू पनि छन्, उहाँहरूसँग समन्वयमा अब उहाँहरूले गर्ने ठाउँ छ भने गर्नुहुन्छ भने हामीलाई उहाँहरूले गर्नुहुन्छ, उहाँहरूले पनि नगर्ने अब हामीले पनि पानी पुर्याउन नसक्ने अवस्था कहीँ छ त्यस्तो भनेपछि हामीले त्यो चाहिँ सोचिरहेका छौँ। हामीले मास्टर प्लानलाई त्यही अनुसार अपडेट पनि गरेका छौँ। वास्तवमा भन्दा सरकारको नीति पनि के छ भन्दाखेरि सहभागितामूलक विकास भन्छौँ नि हामी। सहभागितामूलक विकास भनेको के हो त, हाम्रो त किसान नै हो हाम्रो, हामीले चाहिँ दिने डेलिभरी दिने भनेको त सिँचाइको लागि दिने भनेको किसानहरूको लागि हो। हामीले योजना प्लानिङ गर्नेदेखि बेलादेखि नै हामीले उहाँहरूसँग सरसल्लाह गर्दै किसानसँग भेला गर्दै अब नहर यसरी लैजाने, यो ठाउँबाट लैजाने, यसरी बनाउने भनेर हामी टेक्निकल कुरामा हामी सपोर्ट गर्छौँ भने उहाँहरूले सामाजिक पक्षलाई हेर्दै अब सबै मिलेर हामीले चाहिँ सहभागितामूलक तरिकाले चाहिँ यो आयोजना चाहिँ हामी निर्माण गरिरहेका छौँ। पछिल्लो समयमा हामीले बजेटको अभाव हामीले त्यो छैन। अब राष्ट्रिय गौरवको आयोजना हो, यसमा स्रोत सहमति हामीले अहिलेसम्म मागे जति पाएका छौँ, त्यही अनुसार टेन्डर पनि गरेका छौँ र अब पनि हामीले स्रोत सहमतिको लागि पेस गरेका छौँ। सायद अब स्वीकृत होला, भयो भने हामी काम गर्छौँ। स्रोत सहमति भयो भने बजेटको समस्या हुँदैन। 62-63 देखिको जुन आयोजना हो नि, यो ढिला हुनुको कारण त मेजर कारण त त्यही बजेटकै। अब हाम्रो एउटा मास्टर प्लान एउटा बनाएको छ, यो वर्ष यति काम गर्छौँ, यो वर्ष यति काम गर्छौँ भन्ने एउटा मास्टर प्लान छ, त्यही अनुसार बजेट त विनियोजन भएन। तर अहिले हाम्रो अनुभव के छ भन्दाखेरि यो बजेटको कारणले हामीले चाहिँ समस्या झेल्नु परेको छैन पछिल्लो वर्ष, होइन। बजेट नभएर काम नभएको भन्ने छैन। अब हामी चाहिँ स्रोत सहमति लिँदै अनि काम अगाडि बढाउँदै, अब खास गरी राष्ट्रिय गौरवको आयोजनालाई वास्तवमा स्रोत सहमति नचाहिनु पर्ने हो कि। राष्ट्रिय गौरवको आयोजना हाम्रो माग के छ भन्दाखेरि राष्ट्रिय गौरवको आयोजनालाई चाहिँ स्रोत सहमति लिन नपर्ने गरिकन अब टेन्डर गर्दै जानुपर्ने हो। तर पनि अब नीति, राज्यको नीति सबैले मान्नुपर्छ, कानुन मान्नुपर्छ। त्यस कारणले हामीले स्रोत सहमति लिँदै ठेक्का निकाल्दै गरेका छौँ। त्यसमा बजेटको समस्या अहिले इस्यु छैन हामीलाई, अहिलेको आजको दिनसम्म बजेटको समस्या छैन। यो चाहिँ अब हाम्रो पहिला पहिला जस्तै अब पूर्वी नहरको चाहिँ निर्माण गर्दाखेरि हामीले समस्या भोग्यौँ, किनभने अब त्यो नहर जङ्गलै जङ्गल जानु पर्थ्यो, पूर्वी पश्चिम पनि। तर पनि EIA स्वीकृत भएर गरेर नै गरेको हुनाले त्यस्तो खासै समस्या परेन हाम्रो। ती अब केही समय, यद्यपि समय लाग्यो होला, समय लाग्यो, तर पनि काम हामीले जुन उद्देश्यका साथ हामीले काम गऱ्यौँ त्यो चाहिँ पुरा भयो। त्यो रुख काट्ने कुरा चाहिँ अब EIA स्वीकृत गराएपछि काट्न नमिल्ने भन्ने छैन। म आफै त सेटिस्फाई छु, तर हाम्रो कामको मूल्याङ्कन हामीले आफैले गर्ने भन्दा पनि किसानहरूले अथवा चाहिँ सरोकार राख्ने जो हुनुहुन्छ उहाँहरूले चाहिँ मूल्याङ्कन गरिदिए हुन्थ्यो भन्ने चाहिँ हामीलाई लाग्छ। अब केही कुरा हामी जस्तै कतिपय कुरा हामीले आफ्नो तरिकाले गरिराखेका हुन्छौँ, कहीँ केही हाम्रो तरिकाले गरिरहेका हुन्छौँ, त्यसमा अलिकति केही कुरा कहीँ मिस्टेक छ अथवा चाहिँ सुधार गर्नुपर्ने कुराहरू छ भने हामीलाई औल्याइदिए हुन्थ्यो भन्ने हामीलाई लागिरहेको हुन्छ क्या। यहाँ यसो गर्नुभयो हुन्थ्यो, यो यसो अलि मिलेन भन्ने कुरा हामीले मैले खास म आयोजना प्रमुखको हिसाबले मैले त्यो खोजिराखेको हुन्छु। अब हामीले त गरिराखेका छौँ, बसेका छैनौँ एकदम चाहिँ बिहान बेलुका। अब वास्तवमा हामी त 6-7 घन्टा सुतिन्छ, जतिखेर पनि आयोजनाकै बारेमा सोचिन्छ, बिहान बेलुका हामी साइडमा गइराख्ने। अब हाम्रो टिम पनि ठुलो छ, टिम पनि हाम्रो करिब चाहिँ 100 जना जतिको टिम चाहिँ हाम्रो यही आयोजनाको लागि पूर्व पश्चिम दौडिराखेको हुन्छ। अब निर्माणको काम पनि हामीले निर्माणको कामलाई पनि हेर्नु छ, पानी सञ्चालन कतिपय ठाउँ पानी सञ्चालनलाई पनि हेर्नु छ। अब ती सबै कामहरूलाई सन्तुलित तरिकाले हामीले गराइरहेका छौँ। अब तर हामीलाई हाम्रो एउटा के छ भन्दाखेरि आयोजना हामीलाई ब्लेम के छ भन्दाखेरि आयोजना चाहिँ ढिला भयो, होइन, आयोजना ढिला भयो। यो ढिला हुने कारण चाहिँ अब एउटा भने मैले एउटा मास्टर प्लान जुन स्वीकृत भयो त्यो अनुसार बजेट विनियोजन भएन विगतका वर्षहरूमा, एउटा कारण त्यो हो। अनि अर्को कुरा अब यो यहाँ कतिपय चाहिँ अब बस्न नखोज्ने गइहाल्ने त्यस्तो चाहिँ थियो, तर अहिले चाहिँ त्यस्तो छैन। अब हामी पानी चलिराखेकै छ। अब त्यहाँ जुन ठाउँ भत्कियो भनिएको थियो त्यो भत्किएको ठाउँमा अहिले हामी गएर हेऱ्यौँ भने त्यो भत्किएको थियो र भन्ने जस्तो लाग्छ, होइन, त्यस्तो छैन, पानी चलिराखेकै छ। मेन कुरा अब हामी केमा फोकस हुनु पऱ्यो भन्दाखेरि किसानको खेत खेतमा पानी पुर्याउनु पऱ्यो क्या। खेत खेतमा पानी पुर्याउनुले के के गर्नुपर्छ त्यही त्यही गर्ने भनेर हामी त्यसरी हिँडेका छौँ। मास्टर प्लानलाई पनि अपडेट गर्दै गएका छौँ। अब विगतमा पहिला अब के के थियो मास्टर प्लान, मास्टर प्लान त यस्तो छ तपाईँको सुरुमा जो अगैयामा हेडवर्क्स बनाउने र पश्चिमी नहर मूल नहर बनाउने मात्रै एउटा मास्टर प्लान थियो सुरुमा। अब त्यो लागत बढेको बढेछ भन्ने कुरा पनि एउटा ब्लेम छ के। अब 12 अरबको चाहिँ त्यतिखेर हाम्रो त्यो मास्टर प्लान थियो त्यो बेला, होइन, 62-63 कुरा। अब अहिले हामी पछिल्लो 79-80मा चाहिँ 52 अरब पुग्यो भन्ने छ। अब कसरी त्यो लागत बढ्यो त भन्दाखेरि हाम्रो पूर्वी नहर त पुरै थपियो नि, त्यो सुरुमा पूर्वी नहर त्यो मास्टर प्लानमा थिएन। पूर्वी नहर त 50-53 किलोमिटर प्लस शाखा प्रशाखाहरू जोडिए थपियो, होइन। अनि त्यसपछि पश्चिम नहरमा पनि अरू शाखा जुन शाखा प्रशाखाहरू थपिए, होइन।
त्यस्तै हाम्रो यो तटबन्ध अब जस्तो न कम सिंचित क्षेत्र बचावटका कामहरू पनि छन्। हाम्रो जस्तै यो डुडुवा खोलामा कटान गर्छ, त्यसलाई पनि रोक्नुपर्ने छ, हाम्रो आफ्नो कमान्ड एरिया जोगाउनु पर्ने छ होइन। त्यस्तै सामाजिक सरोकारका जलस्रोत संरक्षणका कामहरू थपिँदै गए, लिफ्टका कामहरू थपिँदै गए। यसले गर्दाखेरि त्यो बढ्न गयो मास्टर प्लान। यद्यपि अनि त्यसपछि मुआब्जाको पनि पहिला मुआब्जाको थिएन त्यो मास्टर प्लान, मुआब्जा पछि थपिँदै गयो, थपियो होइन, मुआब्जा दिँदै जानुपर्ने भयो। अनि त्यस कारणले गर्दाखेरि त्यो 52 अरब पुग्यो। त्यसपछि अनि अर्को कुरा लागत त अब स्वाभाविक रूपमा अब 62-63को एउटा रेटमा चाहिँ विश्लेषण भएको थियो होइन, लागत अनुमान। अब 79-80तिर आएपछि त त्यही रेटमा त पाइँदैन सबै, त्यो भएर मूल्य वृद्धि पनि भयो। त्यसले गर्दाखेरि लागत बढेको देखिएको। यद्यपि अहिलेसम्म हामीले करिब 22-23 अरब जति खर्च गरेका छौँ होइन। 52 अरब भने तापनि लागत त त्यति होइन त भन्नाले त्यति खर्च गरेको त होइन नि। 23 अरब हामीले खर्च गरेर त्यति नै हामीले लगभग 22,000 हेक्टरमा त सिँचाइ त पुर्याएको छौँ फेरि होइन। त्यस कारणले गर्दाखेरि अब बाँकी चाहिँ हामीले 52 अरबै सायद मलाई लाग्छ हामी त्यो त्यहाँ नपुग्दै हामीले यो आयोजना सम्पन्न गर्छौँ जस्तो लाग्छ। किन हामीले धेरै कुराहरू खर्च कटौती गर्ने सरकारको नीतिअनुसार हामीले कामहरू जुन आवश्यक छैन ती कामहरू हटाउँदै घटाउँदै गएका छौँ। सायद अब हेरौँ 89-90सम्म नयाँ काम थपिएन भने, नयाँ काम थपिएन भने 52 अरबभन्दा पहिले त्यतिभन्दा कममै हामीले यो आयोजना सम्पन्न गर्छौँ जस्तो लाग्छ मलाई।
दर्शकवृन्द, तपाईँले सुनि नै सक्नुभयो, हेरि नै सक्नुभयो, आयोजनाका प्रमुखज्यूले यो आयोजनाको समग्र गति र प्रगतिका बारेमा यहाँहरू समक्ष सविस्तार व्याख्या गर्नुभएको छ। अब आयोजनाको प्राविधिक पक्षको विषयमा हामी यस आयोजनाका इन्जिनियरज्यूसँग कुराकानी गर्छौँ।
समग्रमा यो हाम्रो डुडुवाको अहिले एनसिबी 6 प्याकेजमा काम भइरहेको छ। यसमा चाहिँ हामीले काम सुरुवात गर्दाखेरि कन्ट्र्याक्टरको तर्फबाट र हाम्रो तर्फबाट सबैभन्दा पहिले चाहिँ जोइन्ट सर्वे गऱ्यौँ, कन्स्ट्रक्सन सर्वे गऱ्यौँ र त्यसको डिजाइन ड्रइङ फाइनल गरेर उहाँले सबमिट गर्नुभयो है। र यो हाम्रो जुन इस्टिमेट गर्दाखेरि जुन चेनेजमा हाम्रो चाहिँ लाइनिङहरू थियो त्यो ठाउँमा चाहिँ हामीले भर्टिकल लाइनिङ गरिरहेको छौँ र साइडमा आवश्यक भएको ठाउँमा जस्तै जहाँ बस्तीहरू छ, जहाँ घरहरू छन्, यो ठाउँमा चाहिँ हामीले उहाँलाई फुट ब्रिजहरू, भिआरबीहरू बनाइदिइराखेका छौँ। स्ट्रङ पोइन्ट भनेको हामीले सबैभन्दा पहिले त यहाँका जनता, यहाँका किसानहरूलाई हामीले चाहिँ पानी उपलब्ध बनाउनु हो र यो यहाँ नहर बन्यो भने यही नहरबाट हामीले यहाँ दिने होइन, यसको लागि चाहिँ हामीले अपस्ट्रिमको आउटलेटबाट यहाँ ल्याइदिने वरिपरिको जग्गामा। अनि यसको साथसाथै यसको डाउन स्ट्रिमको किसानहरू र यहाँका किसानहरू धेरै खुसी छन्। यहाँ यो नहरको छेउछाउको किसानहरूले पानी प्रयोग गर्नलाई यहाँ नहरबाट होइन कि यसको हाम्रो अपस्ट्रिमबाट एचआरहरू छोडेको छौँ, त्यहाँदेखि हामीले यो ठाउँको कमान्ड एरियामा पानी ल्याइदिनुपर्छ। हाम्रो चाहिँ सबैभन्दा सजिलो पार्ट के छ भने यहाँको कङ्क्रिट मिक्स चाहिँ हाम्रो ब्याचिङ प्लान्टबाट आउँछ, जुन हाम्रो अटोमेटिक रूपले चाहिँ सेटिङ हुन्छ है। र काममा चाहिँ हाम्रो गुणस्तर रूपमा हामीले धेरै ख्याल राखेका छौँ। र हामीले यो साइटमा काम सुरु गर्नुभन्दा अगाडि हामीले यहाँ प्रयोग हुने हरेक मेटेरियलहरू टेस्ट गर्छौँ है। जुन मेटेरियलहरू पास हुन्छ त्यो टेस्टमा पास भएको मेटेरियल मात्रै हामीले यहाँ प्रयोग गर्छौँ। र अहिले हामीले यहाँ फ्रिक्वेन्ट रूपले हाम्रो यो साइट हाम्रो अफिसबाट प्रोजेक्ट डाइरेक्टर साहब, डी साहबहरू, इन्जिनियर साहबहरू, अरू साथीहरू अनि सब इन्जिनियर साथीहरू, हाम्रो धेरै सुपरभाइजरहरू हुनुहुन्छ। हामीले प्रत्येक काम हुँदाखेरि हाम्रो रोबरमा मात्रै काम बनाएका छौँ। त्यसले गर्दाखेरि हामीले क्वालिटी कन्ट्रोलमा चाहिँ धेरै ख्याल गरेका छौँ। यहाँको डिजाइन डिस्चार्ज अनुसार हामीले चाहिँ यो क्यानलको सेक्सन फाइनल गरेका हो है। यहाँ झन्डै झन्डै 4 क्युमेक्स पानी चाहिँ हामीले योभन्दा डाउन स्ट्रिमतिर पठाउनु पर्ने हुन्छ। यसको लागि हामीले चाहिँ यो क्यानलको सेक्सन भनेको भर्टिकल लाइनिङको सेक्सनमा चाहिँ हामीले 20 बाई 20 को छ है र यसको ओपनिङ सेक्सन चाहिँ डायमिटर छ। यो सेक्सनले हाम्रो डाउन स्ट्रिममा चाहिँ 4 क्युमेक्स पानी सप्लाई गर्छौँ हामी सजिलै।
दर्शक महानुभावहरू, यी ठुला आयोजनाहरू कतिपय निर्माण व्यवसायका कारणले गर्दा समयमा सम्पन्न हुन नसकेका गुनासाहरू आइरहन्छन् र निर्धारित समयमा आयोजना सञ्चालन र सम्पन्न नहुँदाखेरि यसको लागत बढ्ने अनि लाभग्राहीहरूले समयमा लाभ प्राप्त गर्न नसक्ने अवस्था देशका विभिन्न आयोजनाहरूले देखाइरहेका छन्। तर यहाँको परिदृश्य भने फरक छ। निर्माण व्यवसायीहरूले तोकिएको समयभन्दा अगाडि नै यो नहरको निर्माण सम्पन्न गरिसक्ने दावी गर्नुभएको छ।
हामीले चाहिँ सिक्टा सिँचाइ आयोजना अन्तर्गत डुडुवा ब्रान्च क्यानलको चाहिँ निर्माण कार्य गरिरहेका छौँ र हाम्रो ठेक्का चाहिँ असार 15 गते चाहिँ ठेक्का सम्झौता भई साउनको पहिलो हप्तामा हामी मोबिलाइजेसन भएको थियौँ र हाल चाहिँ सबै क्याम्प इस्टाब्लिसमेन्ट चाहिँ सबै सकिसकेर अहिले चाहिँ निर्माण अवधिमा छौँ र हालसम्म हामीले 5% चाहिँ फाइनेन्सियल प्रोग्रेस गरेका छौँ र हामीले काम दसैँ लगत्तै काम सुरु गरेका हौँ र अहिले हामीले चाहिँ दैनिक चाहिँ हामीसँग चाहिँ लेबर चाहिँ 200-250 लेबर चाहिँ हामीसँग आबद्ध भएर काम गरिराख्नु भएको छ। र हाम्रो चाहिँ ठेक्का सहमति चाहिँ 3 वर्षको लागि हो र हालको निर्माण कार्यलाई हेर्दाखेरि चाहिँ हामी चाहिँ ठेक्का सम्झौता 3 वर्षभन्दा अगाडि नै सक्छौँ र हामीसँग चाहिँ दैनिक बिहानै 5 बजेदेखि बेलुका रातिको 12-1 बजेसम्म पनि हामीले चाहिँ निर्माणको काम चाहिँ गरिरहेका छौँ र हामी चाहिँ 2 सिफ्टमा काम गरिरहेको छौँ। बिहान दिउँसोको एउटा सिफ्ट र बेलुकाको एउटा छुट्टै सिफ्ट गरी चाहिँ काम गरिरहेको छौँ र दैनिक हामीले चाहिँ दिनमा 100 देखि 120 घनमिटर कन्क्रिट दैनिक चाहिँ साइटमा चाहिँ गरिरहेका छौँ र हामीसँग चाहिँ अत्याधुनिक उपकरण चाहिँ excavator, tipper, transit mixer, batching plant सहित हामीले चाहिँ नियमित रूपमा काम गरिरहेका छौँ।
अहिले हामी नेपालगञ्ज उपमहानगरपालिकाको वडा नम्बर 22 अन्तर्गत निर्माण भइरहेको यो क्षेत्रको छेउमा छौँ र यो निर्माणको गति अनि यहाँका लाभग्राहीहरूको प्रतिनिधित्व गर्दै हामी थोरै कुराकानी गर्छौँ यहाँका वडा अध्यक्षज्यूसँग।
नै काम भएको त एकदम राम्रो हो यो, किनकि यो हाम्रो बाटो पनि बिग्रेको थियो र नहार चाहिँ धेरै जग्गा लिएको थियो। अहिले सीमित मात्रामा नहार बनेर जग्गा पनि फर्किलो भएछ र यो हाम्रो सब सबैलाई राम्रो भएछ। यसमा भन्नलाई काम पनि स्पिडले पनि भइरहेछ र सिक्टाले गरेको काम एकदम सराहनीय नै छ हैन। यसबाहेक अब के छ कि ठाउँ ठाउँमा कलभट पनिहरू छ, तर कहीँ बस्ती भएको घना ठाउँमा हाम्रो जनसमुदायको गुनासो छ कि अगर यो सबै ठाउँमा चाहिँ ढलान हुन्थ्यो भने त्यहाँसम्म अलि बच्चाहरू चाहिँ बर्खायाममा खस्ने, चोट खाने अथवा डुब्ने जस्तो सम्भावना छ, त्यो पनि भइदिए झन् राम्रो हुने थियो। नै गुणस्तरमा त एकदम राम्रो छ, अब भनौँ न एकदम क्वालिटीमै छ काम, धेरै राम्रो छ। यो जुन गतिले बनिरहेछ त मलाई लाग्छ यो त हाम्रो काम त, हाम्रो वार्डको काम त बहुत छिटो भएछ। यो एक महिनाभित्र यत्रो काम भएको हो। यो ढल निकासको लागि चाहिँ नाला चाहियो यसको लागि, किनकि छेउमा सबै घरहरू छ र यो हाम्रो यो ग्रेभल बाटो हुँदाखेरि नाला आवश्यक नै, बहुत आवश्यक छ त्यो नाला। नाला भएन भने त यो बर्सातमा त कतिजनाको घर डुब्छ, पानी निकास बाटो छैन। र त्यहाँ जुन हाम्रो त्यो नगरपालिकाको नाला छ नि पुरानो, त्यो नाला चाहिँ कुन तरिकाले हो कि यो नाला र त्यो नाला जोड्न सकिन्छ? नहार तल लगेर लग्ने, बनाएर लग्ने कि त्यो चाहिँ त्यो नालामाथि पाइप हालेर कसरी जान्छ? जस्तै हाम्रो यहाँ यो भएछ यो तरिकाले, तर किन त्यो नाला मिलेन भने त भोलि त्यो फुलटिक्राबाट आएको नाला चाहिँ भरेर बाहिर पानी आइहाल्छ यो बन्द गर्ने बित्तिकै। त्यो खास गरेर त्यो सिक्टाले अथवा नगरपालिकाले त्यो हेरिदिनु पर्ने कुरो हो त्यो।
दर्शक महानुभावहरू, सिँचाइको असुविधाले जमिनबाट जति उत्पादन र उत्पादकत्व लिन सक्नुपर्थ्यो त्यो लिन नसकिरहेको बाँकेको परिवेश हो। त्यही परिवेशलाई दृष्टिगत गर्दै राष्ट्रिय गौरवको आयोजना सिक्टा सिँचाइ आयोजना यहाँ सञ्चालन भइरहेको छ र अहिले आधा आधी प्रगति आयोजनाले हासिल गरिसकेको छ भने थुप्रै जमिनमा सिँचाइ सुविधा पनि पुर्याइरहेको छ। आशा गरौँ यो नहर छिटै सम्पन्न हुनेछ र यहाँ बाँकी रहेका जमिनहरू पनि सिञ्चित हुनेछन् र जमिनले उत्पादन वृद्धि गर्नेछ र किसानहरूको आय आर्जनमा पनि मद्दत पुर्याउनेछ। व्यावसायिक कृषिका लागि यो नहर निर्माण समयमै सम्पन्न हुन आवश्यक छ। आजका लागि यो कार्यक्रमको अङ्कलाई यहीँनिर बिट मार्छौँ। अर्को प्रसङ्ग, अर्को कार्यक्रम, अर्को साता, अर्को हप्ता तपाईँ माझ प्रस्तुत हुनेछ। आजका लागि उत्पादन सहयोगी सबैसँगै मलाई पनि बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ बितोस्। नमस्कार।